उहाँले 20 को घ, उहाँले नियम 20 को घ अन्तर्गत माग्नुभयो, त्यसकारण यहाँबाट दियो। हो, मान्य सदस्यहरूले पनि कुन अन्तर्गत बोल्दै हुनुहुन्छ? मान्य सदस्यहरू हो, यहाँहरूले पनि भन्न सक्नुहुन्छ, अहिले यहाँहरूले पनि भन्न सक्नुहुन्छ कुन अन्तर्गत हो। म फेरि यहाँहरूलाई भन्न चाहन्छु, मान्य सदस्य महेश बर्तौलाले नियम 20 को घ अन्तर्गत बोल्न चाहन्छु भन्नुभयो, त्यसकारण नियम दिएको छ। मान्य सदस्यहरू, यहाँहरू यताबाट अनुमति लिएर मात्रै बोल्नु पर्नेछ। अनुमति नलिकन आफू खुसी तल एक अर्कामा नबोल्नको लागि म मान्य सदस्यहरूलाई निर्देशन गर्दछु। एक अर्कामा तपाईँहरू तल यसरी बोल्न मिल्दैन। नियम 26 अन्तर्गत बोल्दै हुन्छ, के ल राख्नुहोस्, संक्षिप्तमा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामी निरन्तर भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने गराउने निकृष्ट कार्यका विरुद्ध संसदमा उच्चस्तरीय छानबिन आयोग वा संसदीय छानबिन समिति बनाउन पर्ने माग गरिरहेका छौँ। सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ। यसकै विरोधमा हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ। हामी गइसकेपछि पछि थाहा भयो। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा, आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनुभयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दसौँ हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो, सयौँ एनजिओहरूका साइड इभेन्ट्सहरू पनि हुन्छन्। नेपालबाट सयौँ मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो। फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान, भिसा लगायतका कुराहरूमा भिसा लगाएर नेपालीहरूको नेपाली।
मान्य सदस्य, यहाँलाई 2 मिनट समय दिएको, 2 मिनटको समय सकिसकेको छ, त्यसैले आसन गर्नुहोस्। समयभित्र राखिसक्नु भएको छ मान्यज्यूले। मान्य सदस्य, अब समय दिन्छु 2 मिनट।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। प्रतिपक्षको तर्फबाट केही नेताहरूले यो सरकार ढल्छ ढल्दैछ भनेर भन्दै गर्दा मैले केही महिना अगाडि सदनमा भनेको थिएँ कि यो सरकार नढलोस्, किनकि कति गिर्छ भन्ने हेर्न बाँकी छ। र त्यो क्रममा भिजिट भिसा मार्फत भइराखेको मानव तस्करी जस्तो सङ्गठित अपराध सम्बन्धी हाम्रो आन्दोलन जारी नै छ र त्यो आन्दोलनमा हामी यथावत रहेकै बेलामा अर्को कुरा संसदीय अभ्यासमा एउटा कलङ्कित कथा बुनियो। त्यो जुन कुलिङ अफ पिरियडको बारेमा सदनमा रोस्टमबाट सम्बन्धित समितिका सभापतिज्यूले प्रस्ताव गर्नुभएको भन्दा निकै फरक र जुन मुद्दा सबैभन्दा गम्भीर र महत्त्वपूर्ण थियो त्यही मुद्दामा खेलखाडी भएर त्यसमा छेडखानी भएर यहाँ फरक आयो, फरक पास भयो र त्यसमा हामी हुन्छ हुँदैनौँमै अल्झियौँ, त्यसैमा बल्झियौँ र हामी ठगियौँ र पछि गएर थाहा पायो हामी सजिलै ठगिएका रहेछौँ। त्यस सम्बन्धी समिति, विशेष छानबिन समिति बन्दैछ भन्ने कुरा थाहा पायौँ। एउटा संसदीय अभ्यासमा त्यसमा हाम्रो सहमति र सहभागिता पनि रहनेछ, तर समिति बनाउने क्रममा सहभागी रहेका या गठबन्धनमा सहभागी दलहरूलाई दुईवटा कुरा सम्झाउन चाहन्छौँ। जुन दलसँग सम्बन्धित नेतामा औँला उठेको थियो त्यही दलले त्यसको नेतृत्व नगर्ने भन्ने कुरा एक वर्ष अगाडि चलेको थियो यो सदनमा, तर आज त्यो अभ्यास बिर्सिँदै हुनुहुन्छ। जुन व्यक्तिमा औँला उठ्दैछ त्यो व्यक्तिको नाम जोडेर नै समितिको नाम बन्नुपर्छ भनेर हप्तौँसम्म तपाईँहरूले यहाँ विभिन्न किसिमको प्रपञ्च गर्नुभएको थियो। आज त्यो पनि दृष्टान्त बिर्सिनु भएछ, त्यो अब नाम जोडिँदैन भन्ने कुरा भयो। र अन्त्यमा एउटा अस्ति भर्खर हाम्रो माननीय अमरेश सिंहज्यूले बोल्दै गर्दा एउटा कुरा बोल्दै गर्दा उहाँलाई विभिन्न सत्तापक्षका साथीहरूले औँला उठाउनु भयो र सच्याउनुपर्छ भन्नुभयो। गठबन्धनको दुई थान मन्त्रालय लिइरहनु भएको एउटा दलको एकजना नेताले भिडियो म्यासेज मार्फत यो देश
एकजना व्यक्ति भए पनि संसदमा त्यसको आवाजलाई सुन्नुपर्छ भन्ने महामानव बीपी कोइरालालाई काङ्ग्रेसले कता कता बेचे जस्तो लाग्यो मलाई। किनभने हामी विगत कैयौँ दिनदेखि संसदमा भिजिट भिसा प्रकरणमा हामीले कुरा उठाइरहेका छौँ, सरकारले सुन्न खोजिरहेको छैन। यो हामीले सरकारका विरुद्धमा गरेको गतिविधि होइन आदरणीय माननीय साथीहरू, सरकारहरू हो। यो हामीले मानव बेचबिखनका विरुद्धको अभियान हो। यो आन्दोलन संसद के सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नु होला। तपाईँकै मतदाताले भोलि सोध्नेछन् तपाईँलाई अगाडि राखेर भिजिट भिसामा कति पैसा कम ल्याउनु भयो भनेर, त्यतिखेर जवाब के दिनुहुन्छ? संसदमा त हामीलाई थम्म थम्म पार्न सक्छ सरकारले, तर जनताका अगाडि के सूचना लिएर जान्छ सम्माननीय सभामुख महोदय? त्यही भएर यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बनोस् र यहाँ सङ्ख्याको आधारमा होइन, अपराधका आधारमा छानबिन समिति बनोस्, यहाँ सङ्ख्याका आधारमा तय गर्ने कुरा होइन। र जाँदा जाँदै भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, यो जीबी राई चाहिँ कहाँ छन् हौ आजभोलि? जीबी राई कहाँ छन्? आज झन्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी भएको छ सहकारीमा। जीबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो। हिजो प्रतिपक्षमा हुँदाखेरि त जीबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जीबी राई चाहियो यहाँ, कहाँ लुकाएर राख्नुभएको छ जीबी राईलाई? यसरी देश र जनताको पैसा खाने कहाँ छ, कुन ठाउँ छन्, कता छन्? नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के कानुनी आधार छन्? त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, भिजिट भिसा प्रकरणमा अगाडि बढाउँ। जसरी त्यो सहकारी छानबिन समिति हामीले बनाएका थियौँ, त्यसमा